नमस्कार, म कृष्णप्रसाद कोइराला उपस्थित भएको छु 2078 साल माघ 20 गते बिहीबार, तदनुसार 3 फेब्रुवरी सन् 2022 को दैनिक राशिफलको नयाँ अङ्कमा आउनुहोस्, तपाईलाई हार्दिक स्वागत गर्दछु। तीन खण्डमा प्रस्तुत हुने राशिफलको आजको नयाँ अङ्कमा सधैँ झैँ पहिलो भागमा पञ्चाङ्गको विस्तृत विवरण, दोस्रो भागमा मेष राशिदेखि मीन राशिसम्मको राशिफल एवं अन्तिममा देशका विभिन्न भागको मौसम पूर्वानुमानको सामान्य विवरण प्रस्तुत गरिनेछ। आउनुहोस्, सबैभन्दा पहिले आज बिहिबारको दिन बृहस्पति ग्रहको बीज मन्त्र, पौराणिक मन्त्र एवं भगवान नारायणको चिन्तन तथा स्तुति पाठको उच्चारण गरी आजको दिन प्रारम्भ गरौँ। श्री गणेशाय नमः। ॐ ग्राम ग्रीं ग्रौं सह गुरवे नमः। ॐ परब्रह्मणे नमः। देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। लक्ष्मी यस्य परिग्रह कमलभू शुनुर्गरुत्मान् रथ पौत्रश्चन्द्रविभूषण सुरगुरु शेषश्च शय्यासनः। ब्रह्माण्डम्बरमन्दिरं सुरगणः यस्य प्रभो सेवका सत्रैलोक्यकुटुम्बपालनपरः कुर्यात् सदा मङ्गलम्। सत्रैलोक्यकुटुम्बपालनपरः कुर्यात् सदा मङ्गलम्। भगवान नारायणको स्तुति भएको यस श्लोकको अर्थ हुन्छ, जसको निरन्तर सेवामा माता लक्ष्मी खटिनु भएको छ, ब्रह्माजी जसको छोरा हुनुहुन्छ, गरुडदेवले जसको रथको भूमिका निर्वाह गर्नुहुन्छ, चन्द्रशेखर देवगुरु महादेव जसको पौत्र अर्थात् नाति हुनुहुन्छ, शेषनागले जसको शय्या अर्थात् ओछ्यान हुनु परेको छ, ब्रह्माण्ड नै जसको घर हो, जसको सेवा चाकरीमा समस्त देवताहरू जुट्दछन्, ती तिनै लोकलाई कुटुम्ब परिवारका सदस्य झैँ पालन पोषण गर्ने भगवान नारायणले सदैव हामीलाई माङ्गल्य प्रदान गर्नुहोस्। शुभ प्रभात अनि सुस्वागतम आदरणीय श्रोतृवृन्द। आउनुहोस्, राशिफलको आजको नयाँ संस्करणमा तपाईलाई म पुनः स्वागत गर्दछु। आज माघ 20 गते तदनुसार 3 फेब्रुअरी गते र तारिक अनुसार जन्मदिन मनाउनुहुने सबैमा हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछु। त्यस्तै माघ शुक्ल द्वितीया तिथिमा जन्मनुभएका तथा तिथि थाहा नहुनेहरूमध्ये माघ महिनामा जन्म लिने तथा कुम्भ राशिका वा शतभिषा नक्षत्रका व्यक्तिहरूको सम्भावित जन्मतिथि आज पर्न सक्ने भएकाले उहाँहरू सबैलाई अष्टचिरञ्जीवीको कृपा र आशीर्वादले दीर्घायुष्य प्राप्त होस् भन्ने शुभाकांक्षा समेत व्यक्त गर्दछु। अनि आज वैवाहिक वर्षगाँठ एनिभर्सरी डे मनाउँदै गर्नुभएका जोडीहरूलाई पनि चिरकालसम्म सुखद दाम्पत्य प्राप्त होस् भन्ने कामना गर्दछु। आजको मितिमा घर बाहिर यात्रा गर्दै हुनुहुन्छ भने तपाईलाई शुभास्ते पन्थानः सन्तु अर्थात् शुभ यात्रा भन्न चाहन्छु। याद गर्नुहोला, आज यात्रामा निस्कँदा दही खाएर वासस्थान छाड्नु भएमा यात्रामा आइपर्ने विघ्न बाधा र असुविधा हट्ने गर्दछ भन्ने विश्वास गरिन्छ। आज बिहिबारको दिन यो बृहस्पति ग्रहको विशेष दिन हो। बृहस्पति ग्रहलाई ज्ञान, साधना र सम्पत्तिको कारक तथा देवताहरूका गुरु मानिन्छ। बृहस्पति ग्रहले धनु र मीन राशि हुनेहरूका निमित्त राशि स्वामी, सिंह र वृश्चिक राशि हुनेहरूका निमित्त विद्या र सन्तानको कारक तथा मेष र कर्कट राशि हुनेहरूका निमित्त भाग्यकारक ग्रहको भूमिका निर्वाह गरेको हुन्छ। खास गरी धनु र मीन राशि हुनेका लागि आफ्नो राशिको मालिक बृहस्पति, इष्टदेवता, कुलदेवता वा पितृदेवता वा भगवान विष्णु। शुभ दिन बिहिबार, सहयोगी दिन आइतबार र मङ्गलबार, अशुभ दिन सोमबार र शुक्रबार। शुभ रत्न पुष्पराज, अशुभ रत्न हिरा वा ओपल, शुभ रङ पहेँलो, अशुभ रङ चम्किलो सेतो, शुभ अङ्क 1, 5 र 9 अनि अशुभ अङ्क 4 र 7 हुने गर्दछ। धनु राशि हुनेहरूका लागि श्रावण महिना कर्कट राशिको चन्द्रमा, भरिणी नक्षत्र, शुक्रबार, जया तिथि अर्थात् तृतीया, अष्टमी र त्रयोदशी तिथि, धनु लग्न र दिनको प्रथम प्रहण घात हुने गर्दछ। त्यस्तै मीन राशि हुनेहरूका लागि फाल्गुन महिना मीन राशिको चन्द्रमा, अश्लेषा नक्षत्र, शुक्रबार, पूर्णा तिथि अर्थात् पञ्चमी, दशमी, पूर्णिमा र अमावस्या तिथि, सिंह लग्न र दिनको चौथो प्रहर घात हुने गर्दछ। विवाह आदि शुभ कार्य, लामो दूरीको यात्रा र युद्ध, लडाईँ, झगडा आदिमा घातको विचार अनिवार्य मानिन्छ। यो धनु र मीन राशि हुनेहरूका लागि सधैँ सधैँ प्रयोग हुने विवरण हो, तर मैले यस राशिफलमा प्रयोग गर्ने शुभ र अशुभ पक्ष र अन्य विवरणहरू केवल आजका लागि मात्र हो, जुन आज मध्याह्नमा रहेको चन्द्रमाको वस्तुस्थिति विचार गरी बताइएको हुन्छ। व्यक्तित्व सुख समृद्धि र प्रतिष्ठामा वृद्धि होस् तथा सर्वतोमुखी सफलता प्राप्ति होस् भन्ने उद्देश्यले आज विशेषतः धनु र मीन राशिका व्यक्तिले श्रद्धा, भक्ति र निष्ठाका साथमा बृहस्पति ग्रहको प्रियताका लागि आराधना गर्नुपर्ने दिन हो। तर कुण्डलीमा अशुभता वा कमजोरी छ भने जस कसैले पनि बृहस्पति ग्रहको उपासना र जाप आदि गर्न सक्नुहुन्छ। त्यसका निमित्त केराको बोटमा जलार्पण गर्ने वा कुनै वृद्ध ब्राह्मणलाई मौसम अनुसारको पाकेको पहेँलो फलफूल दान गरेमा अथवा बृहस्पति ग्रहको विशेष पूजा आजाका साथमा कुनै पुराण वा गीताको पुस्तक, चना वा रहरको दाल वा केराको काइँयो मध्ये सकेको दान सामग्री दान गरिदिएमा शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। आज शतभिषा नक्षत्र परेको दिन हो। यस नक्षत्रमा राहु ग्रहको स्वामित्व हुने भएकाले आजको दिनमा राहुको समेत विशेष पूजा आजा र उपासना गर्ने विधान छ। त्यस्तै आजको तिथिको नाम हो द्वितीया। यस तिथिलाई भद्रा तिथि र शुभदा तिथि भनेर चिन्ने गरिन्छ। यस तिथिका देवता हुनुहुन्छ ब्रह्माजी। आज ब्रह्माको पूजा उपासना गर्नाले मनुष्यले आफ्नो विद्यामा सिद्धि प्राप्त गर्दछ, अर्थात् ऊ पारङ्गत हुने गर्दछ। अनि कुनै पनि धार्मिक कृत्यमा सङ्कल्प गर्ने क्रममा आज ऋतुमध्ये शिशिर ऋतुको र राशिमध्ये सूर्यका निमित्त मकर राशि, चन्द्रमाका निमित्त कुम्भ राशि तथा बृहस्पतिका निमित्त कुम्भ राशिको उच्चारण गर्नुपर्दछ। यो विशेष जानकारीका साथमा आउनुहोस्, अब आजको पञ्चाङ्ग श्रवण गरौँ। आज विक्रम सम्वत 2078 साल माघ 20 गते बिहीबार, तदनुसार इस्वी सन् 2022 फेब्रुअरी महिनाको 3 तारिक, साके 1943, नेपाल सम्बत 1142 सिल्लाथ्व राक्षस नाम गरेको संवत्सर, सूर्य उत्तरायण र शिशिर ऋतु। आज कुनै विशिष्ट चाडपर्व वा उत्सव आदि त छैन, तर केही मुहूर्तहरू जुरेको दिन छ, जस्तै व्रतबन्ध, उपनयन संस्कार, अग्निवास, सामान्य यज्ञ र हवन आदि कर्म गर्न मिल्ने दिन, शिववास जुरेको दिन अर्थात् रुद्री पूजा गर्न मिल्ने दिन वा रुद्राभिषेक मुहूर्त, अन्नप्राशन पास्नी गर्न, चुडाकर्म छेवर गर्न, द्रव्य प्रयोग वा लगानी, डेरा सर्न र बसाई सर्न, दीक्षा ग्रहण गर्न अर्थात् मन्त्र लिन। चान्द्रमान अनुसार माघ शुक्ल पक्ष द्वितीया तिथि बिहान 8:31 सम्म, त्यसपछि तृतीया तिथि शतभिषा नक्षत्र बेलुका 7:18 सम्म, त्यसपछि पूर्वाभाद्रा नक्षत्र। चन्द्रमा कुम्भ राशिमा अहोरात्र व्याप्त रहनेछ। परिघ योग मध्यरात्रिपछि 12:13 सम्म, त्यसपछि शिवयोग सुरुमा कौलवकरण बिहान 8:31 सम्म, त्यसपछि तैतिलकरण बेलुका 8 बजेसम्म, अन्तिममा गरकरण। आनन्दादि योगमा वज्रयोग, चन्द्रमाको रङ कालो, चन्द्रमाको दिशा पश्चिम, योगिनीको दिशा उत्तर, बिहान 8:31 सम्म, त्यसपछि आग्नेय बार्सुल दक्षिण दिशामा धनिष्ठा पञ्चक अर्थात् सरुन परेको दिन, बाण पञ्चक मध्ये अग्निबाण दिउँसो 10:45 सम्म, नक्षत्रशूल दक्षिण दिशामा, काल राहु चक्रमा कालको दिशा दक्षिण र पासको दिशा उत्तर। सूर्योदय बिहान 6:52 सूर्यास्त साँझ 5:45, चन्द्रोदय बिहान 8:16, चन्द्रास्त बेलुका 7:02। आज जन्मिएका बालबालिकाको नाम र राशिको विवरण। सूर्योदय अघि 1:41 भन्दा पहिले नै जन्मिएका बालबालिकाको नाम गो अक्षरबाट 1:41 देखि बिहान 7:33 भित्र जन्मिएका बालबालिकाको नाम सा अक्षरबाट बिहान 7:33 देखि दिउँसो 1:25 भित्र जन्मिएका बालबालिकाको नाम सी अक्षरबाट दिउँसो 1:25 देखि बेलुका 7:18 भित्र जन्मिएका बालबालिकाको नाम सु अक्षरबाट बेलुका 7:18 देखि मध्यरात्रिपछि 1:15 भित्र जन्मिएका बालबालिकाको नाम से अक्षरबाट मध्यरात्रिपछि 1:15 देखि भोलि बिहान 7:13 भित्र जन्मिएका बालबालिकाको नाम सो अक्षरबाट प्रारम्भ हुन्छ। आज जन्मिएका सबै बालबालिकाको कुम्भ राशि हुनेछ। आजको राहुकाल, यमघण्ट र गोलिककाल। राहुकाल दिउँसो 1:40 देखि 3:02 सम्म, यमघण्ट बिहान 6:52 देखि 8:14 सम्म, गोलिककाल बिहान 9:35 देखि 10:57 सम्म, कालबार बेला दिउँसो 3:02 देखि 4:23 सम्म, रोगबार बेला बिहान 8:14 देखि 9:35 सम्म। आज कतै लामो दूरीको यात्रामा निस्कने योजना बनाउँदै हुनुहुन्छ अथवा घरमै कुनै शुभ कर्म वा माङ्गलिक कर्मको आयोजना गर्दै हुनुहुन्छ भने उपयोगी समय रहनेछ। अभिजित मुहूर्तको दिउँसो 11:57 देखि 12:40 सम्म। शुभबार बेलाको साँझ 4:23 देखि 5:45 सम्म। लाभबार बेलाको दिउँसो 12:18 देखि 1:40 सम्म। आज यात्राका लागि पुरुषको नेतृत्वमा दक्षिण र पश्चिम दिशाको यात्रा शुभ देखिन्छ। त्यस्तै महिलाको नेतृत्वमा सुरुमा दक्षिण र पश्चिम दिशाको तथा बिहान 8:31 पछि वायव्य अर्थात् उत्तर पश्चिम र ईशान अर्थात् उत्तर पूर्व दिशाको यात्रा शुभ हुन्छ। तर बाध्यतावश अन्य दिशामा समेत यात्रा गर्नुपर्ने भएमा दही खाएर यात्रा सुरु गरेमा शुभ फल प्राप्त हुने विश्वास गरिन्छ। भोलि वैनायकी श्री गणेश चतुर्थी व्रत, तिल चतुर्थी, कुन्द चतुर्थी, ढुण्डीराज चतुर्थी, सोमप्रदा चतुर्थी, वेदारम्भ वर्जित भएको दिन। भोलिको मुहूर्त छ दीक्षा ग्रहण अर्थात् मन्त्र लिने। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। यहाँ मैले प्रयोग गरेको समय आदि नेपाल स्थित पञ्चाङ्ग निर्णायक समितिद्वारा स्वीकृति प्रदान गरिएको पात्रो अनुसार नेपालको राष्ट्रिय समयमा निर्धारित समय हो। ठाउँ अनुसार सूर्योदय, सूर्यास्त लगायत तिथि, नक्षत्र आदि र नामाक्षरमा पनि समय अन्तर हुनेछ। कुनै पनि विशेष निर्णय लिनु पूर्व योग्य ज्योतिषी वा जानकार पण्डितज्यूको सहयोग लिनुहोला। त्यस्तो अवस्था नभएमा मैले प्रदान गरेको समयमध्ये बीच भागमा पर्ने मध्यम समयको प्रयोग गर्नुहुन अनुरोध गर्दछु। पञ्चाङ्गको विस्तृत विवरणपछि अब आजको राशि कुण्डली अर्थात् चान्द्र कुण्डलीको चर्चा गरौँ। आज बिहान झुल्के घाममा कुम्भ राशिको चन्द्रमा छ। उदयकालिक कुण्डली अनुसार पहिलो भावमा कुम्भ राशिमा चन्द्रमा र बृहस्पति, चन्द्रमाको चतुर्थ भावमा वृष राशिमा राहु, दशम भावमा वृश्चिक राशिमा केतु, 11औं भावमा धनु राशिमा मङ्गल, बुध र शुक्र, 12औं भावमा मकर राशिमा सूर्य र शनिश्चर ग्रहको उपस्थिति रहेको देखिन्छ। सूर्योदयकालमा कुम्भ राशिमा रहेको चन्द्रमाको तपाईँको राशिमा के कस्तो प्रत्यक्ष प्रभाव पर्न सक्छ त? आउनुहोस् लेखाजोखा गरौँ मेष राशिबाट।
मेष राशि,
आम्दानीको वैकल्पिक मार्ग के हुन सक्छ भनी घोत्लिने समय हो। प्रयास गरेमा पहिले गरेका कामको पारिश्रमिक प्राप्त हुने अथवा उठ्नुपर्ने रकम हात पार्ने मौका छ। भविष्य सम्झेर लगानी गर्नुभयो भने आगामी दिनमा राम्रो प्रतिफल पाउन सक्नुहुन्छ। युवाहरूको सक्रियता देखिने कुनै पनि काममा संलग्नता जनाउँदा वा लगानी गरेमा समेत लाभ मिल्ने दिन हो। आन्तरिक क्षमतामा वृद्धि हुनेछ। करियरका दृष्टिले नयाँ दैलो उगार्न सकिनेछ। तपाईँको आकर्षक र चुम्बकीय व्यक्तित्वले सबैको मनलाई मोहित तुल्याउनेछ। माया, प्रीति र आनन्दका आधारमा पनि उत्कृष्ट समय देखिन्छ। 11औं भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले आफ्नो वा छोराछोरीको शैक्षिक प्रयोजनका लागि समय र धनको आवश्यकता पर्न सक्छ। आफ्ना सोख पूरा गर्न पनि आजको केही समय व्यतीत हुन सक्छ। व्यापार बट्टाको कुरा गर्दा अनुभवीको सहायता लिएमा कारोबारमा देखिएका समस्या समाधान हुने दिन हो, तर नयाँ लगानीका लागि समय अनुकूल देखिँदैन। साथै कामदारहरूको गतिविधिमा पनि ध्यान दिनु ठिक हुन्छ। जागिरेहरूका निमित्त सिनियर्सलाई रिझाउन नसके पनि सहकर्मी साथीहरूको सहयोगले कुनै महत्त्वपूर्ण काम सम्पादन हुनेछ। शोकका निमित्त दैनिक खर्चमा वृद्धि हुन सक्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने धन सङ्ग्रहमा कठिनाई हुनेछ। नयाँ व्यवसाय, उद्योग धन्दा र साझेदारीको काममा लगानी गर्नु छ भने बढी हौसिनु ठिक हुँदैन। गृहिणीहरूका लागि आफन्त वा बिछोडिएका परिवारजनसँग भेटघाट हुनेछ। कर्तव्य पालनाका निम्ति गरेको त्यागको कदर हुनेछ। विचार र व्यवहारका प्रशंसकहरू बढ्ने समय छ। प्रेम जीवनमा भावना साटासाट गर्न पाइने र एकान्तमा रमाउन पाउँदा प्रेम सम्बन्ध अझ प्रगाढ बन्दै जाने समय देखिन्छ। तर साँझपख बेचैनी बढ्ने समय छ। छात्र छात्राको कुरा गर्ने हो भने महत्वाकांक्षाको भावना पलाउन सक्छ। कुनै दीर्घ प्रयोजनका योजना छन् वा विदेशमा पढ्ने सपना छ भने अझ धेरै मेहनत गर्नुहोस्, जायज हुनेछ। आजका लागि शुभ रङ कालो, शुभ अङ्क 2, शुभ दिशा पश्चिम, इष्टदेवी भगवती महाकाली। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम बगलामुखी देव्यै नमः यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृष राशि,
वृष राशि हुनेहरूका लागि आसमारेको फल पुनः प्राप्त हुने तथा गुमेको धन वा मान फिर्ता आउने समय हो। गोप्य रहस्य खोतल खातल पार्न र सुल्झाउन सकिनेछ। कर्मप्रति समर्पित भई भाग्य वृद्धिका लागि प्रयत्न गर्ने राम्रो समय छ। प्रयास गरेमा कुनै नयाँ कामको थालनी हुन सक्छ। सन्तान अनुयायी वा सहयोगीको साथ पाउनाले कुनै महत्त्वपूर्ण काम सम्पन्न गर्न सकिनेछ। खिसीट्युरी गर्ने र कुरा काट्नेहरूको मनोबल गिर्नेछ भने सहयोगी र शुभचिन्तकहरूको साथ सहयोग प्राप्त हुनेछ। हरेक काममा सोचे जस्तै सफलता मिल्नेछ। विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। दशौं भावमा चन्द्रगोचर रहने हुँदा आफ्नो व्यक्तित्व र पहिचानको चिन्तन गर्दा मन लाग्नेछ।
कुल र वंशका बारेमा केही गर्नुपर्छ भन्ने धारणा पलाउन सक्छ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त लेखन प्रकाशनको काम, परामर्श सेवा, लेखा सेवा, कन्सल्टेन्सी, वकालत, ब्याज र बट्टाको काम, सेयर मार्केट, कम्प्युटर सम्बद्ध काम वा वाणी प्रधान कामबाट फाइदा लिने दिन हो। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि सानो प्रयासले रोकिएको काम बनाउन सकिने र लाभ पाउने दिन हो। तर कुनै कुनै काम केवल सिनियर्सको सन्तुष्टिका लागि गर्नुपर्ने हुन्छ। देश परदेशमा बसोबास गर्नेका लागि मनमा चिन्ता, शङ्का र भ्रमले डेरा जमाउने समय छ। चाहिँदा नचाहिँदा काम गर्ने प्रवृत्तिको विकास हुनेछ। सचेत हुनुपर्ने दिन हो। गृहिणीहरूका लागि कामको चटारो परेको समय छ। ससाना कुरामा पनि आफै नखटी पार लाग्दैन। आज आत्मसम्मान झल्कने दिन हो। नेतृत्व र निर्णय फलदायी हुनेछन्। प्रेम जीवनमा सकेसम्म आफ्नो कुरा एवं विचारलाई तर्कसङ्गत रूपले राख्न सकेमा पार्टनरले तपाईँको मनोभाव र विचारको कदर गर्नेछन्। विद्यार्थीहरूका लागि क्यारियरको सोच पलाउने समय छ। कला, वाणिज्य, व्यवस्थापन र शिक्षा शास्त्रका उच्च तहका विद्यार्थीले कुनै अवसर समेत पाउन सक्नुहुन्छ। आजका लागि शुभ रङ रङ्गी बिरङ्गी वा छिरबिरे, शुभ अङ्क 1, शुभ दिशा दक्षिण। इष्टदेवता, कुलदेवता वा पितृदेवता। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम वास्तुदेवताभ्यो नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मिथुन राशि,
मिथुन राशि हुनेहरूका लागि काम देखाएर उपलब्धि हात पार्ने समय छ। विशेष जिम्मेवारी वा नोकरी प्राप्त हुन सक्छ। त्यस्तै मुख्य काम बाहेक वैकल्पिक कामको खोजी गरेमा सफल बन्न सकिनेछ। सेयर कारोबार वा सट्टापट्टाको कामबाट लाभ हुनेछ। रोकिएका काम समेत दोहोर्याउन सके लाभ उठाउन सक्नुहुन्छ। प्रयास गरेमा नयाँ काम र जिम्मेवारी समेत हात पार्न सकिनेछ। घरायसी सुखको अनुभूति हुनेछ। पारम्परिक वा सामाजिक काममा संलग्न भइनेछ। परोपकार र धार्मिक क्षेत्रमा लगानी बढाउने र धन खर्च गर्ने समय हो। सानोतिनो सुखद यात्राको सम्भावना छ। नौ भावमा चन्द्रगोचर देखिन्छ। अत प्रसन्न र फुर्तिलो भएर काम गर्ने दिन हो। धेरै दिनदेखि प्रयासरत रहेको कामले पूर्णता पाउनेछ। साथै नचिताएको ठाउँबाट आम्दानी हुने सङ्केत छ। बन्द व्यापार वा कारोबार गर्नका लागि काम विशेषले बाहिर जानुपर्ने समय छ। नियमित काम धन्दाबाट लाभ नै हुनेछ। त्यस्तै सानो प्रयासले ठुलो काम बन्न सक्ने भाग्य वृद्धिको समय हो। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त अचानक खुसी हुने कुनै समाचार सुन्न पाइनेछ। कार्यालयको काम विशेषले देश परदेशमा यात्रा हुने वा घर छाड्नुपर्ने परिस्थिति बन्न सक्छ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने आफ्ना भावना र महत्वाकांक्षाहरू उप नियन्त्रण गर्नुपर्ने समय हो। लटरी, सट्टापट्टा वा अन्य कुनै आकस्मिक स्रोतबाट धेर थोर धन लाभ हुन सक्छ। गृहिणीहरूका लागि सामाजिक र परोपकारी काममा खट्नुपर्दा घरायसी कामको बोझ बढ्ने दिन हो। तर पनि सबैको प्रशंसा बटुल्न पाउँदा आनन्दित र सन्तुष्ट बन्ने समय छ। प्रेम जीवनमा परिवारमा कुनै अतिथिको आगमन हुनाले वा कार्यक्षेत्रको व्यस्तताले आपसी समन्वयमा कमी देखिनेछ। भेट हुन सक्दैन भने कुराकानी गर्ने प्रयास गर्नुहोला। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त महत्वाकांक्षा राख्नाले लक्ष्य पहिल्याउन सजिलो हुनेछ। कुनै योजना छन् भने अझ धेरै मेहनत गर्नुहोस्, सफलता मिल्नेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 9, शुभ दिशा पूर्व। इष्टदेवता, कुलगुरु वा शिवजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम गुरवे नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस् अथवा आफ्ना गुरुको वन्दना गर्नुहोस्, गुरुको आशीर्वाद ग्रहण गर्नुहोस्। प्रारम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कर्कट राशि,
कर्कट राशि हुनेहरूका लागि धैर्य र संयम भएर काम गर्नुपर्ने दिन हो। महत्वाकांक्षा राख्नाले निराशा हुनेछ। कसैको चित्त दुखाएर धनार्जन गर्ने प्रयास नगर्नुहोला। व्यावसायिक जीवनको कुरा गर्दा व्यवसायमा देखिएका आर्थिक समस्या हल गर्न सञ्चित पुँजी र आफ्नो हैसियत सम्झेर अघि बढ्नुपर्छ। कसैको दबाब वा करकापमा गरेको कामले भविष्य बिगार्न सक्छ, सचेत हुनुपर्छ। नोकरी र सेवामूलक काम गर्नेका लागि गोप्य विषयवस्तु साझेदारी गर्नु ठिक हुँदैन, नत्र यसले दूरगामी भविष्यमा नकारात्मक असर पर्न सक्छ। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने महत्त्वपूर्ण व्यक्तिसित निकटता बढ्नेछ। कार्यक्षेत्रबाट लाभ मिल्नेछ। प्रतिस्पर्धामा विजयी भएर आफ्ना शत्रुमाथि दबाब सिर्जना गर्न सकिनेछ। गृहिणीहरूका लागि साथ दिने कोही पनि देखिँदैनन्। काम गर्दा निकै धपेडी बेहोर्नु पर्ने हुन्छ, तर आफ्नो स्वास्थ्य र आरामका लागि पनि केही समय छुट्याएको राम्रो हुन्छ। प्रेम जीवनमा पार्टनरसँग कुनै नौलो र रमणीय ठाउँको यात्रा गर्ने तिर्सना जाग्न सक्छ, तर परिबन्धमा खुम्चनु पर्दा मन निराश बन्ने समय हो। छात्र छात्राको कुरा गर्ने हो भने मुड घरिघरि अशान्त बन्न सक्छ। योग र मेडिटेसनप्रति आकर्षित हुनु राम्रो हुन्छ, किनभने आज मेहनत गरेमा हरेक क्रियाकलापमा सफल बन्न सकिने दिन छ। आयु क्षेत्रको उच्छान र यात्राका कारण लगानी र दौडधुपको उचित मूल्य पाइँदैन। न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने हुन्छ। भन्ने निश्चय भएको काम पनि अचानक बीचमा रोकिन सक्छ। नयाँ काममा हात हाल्नु ठिक हुँदैन, तर गरिआएको कामलाई भने निरन्तरता दिन सकिन्छ। आश्वासन दिएर झुक्क्याउनेहरूले सताउनेछन्। हरेक काममा गोपनीयता कायम गर्नुहोला। स्वास्थ्यमा कमजोरी देखिनेछ, साथै निकै सचेत हुनुहोला। बाटो काट्दा, हात हतियारको प्रयोग गर्दा र गाडी गुडाउँदा ध्यान दिने समय हो। समग्रतालाई विचार गर्दा आज घरिघरि मन अशान्त बन्नेछ। वैराग्यको भावना जाग्न सक्छ। सचेत र संयम बन्नुहोला। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता श्री हनुमानजी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज हनुमानजीको मन्त्र ओम वायुपुत्राय नमः यस मन्त्रलाई कम्तीमा 21 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
सिंह राशि,
सिंह राशि हुनेहरूका लागि आत्मीय मित्रसँग भावना साटासाट गर्न पाइने र दाम्पत्य सुखले प्रफुल्लित भइने समय छ। आतिथ्यपूर्ण सम्मान पाइएला। मिष्टान्न भोजनको योग छ। साझेदारी वा सहकार्य गरेमा मात्र उपलब्धि लिन सकिनेछ। फाइदा र आम्दानीका सम्भावनाहरू बढ्न सक्छन्। अवसर प्राप्त हुँदा आत्मबल बढ्नेछ। थालेको काम छोटो समयमा पुरा हुनेछ। काममा पनि सधैँभन्दा बढी फाइदा उठाउन सकिन्छ। उन्नति प्रगतिको समय छ। पुरानो समस्या सुल्झिनाले मन आनन्दित बन्नेछ। सातौं भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले कामबाट फुर्सद लिएर राम रमाइलोमा भुलिने मन हुन्छ। कला वा मनोरञ्जनका क्षेत्रमा अभिरुचि बढ्ने समय हो। व्यापारी वा व्यवसायीका निमित्त धन वृद्धिको प्रयास र आन्तरिक सुखका मामिलामा जीवनसाथीको साथ सहयोग प्राप्त हुनेछ। कुनै उपकरण वा मनोरञ्जनका सामग्री खरिद गर्ने मनसाय बन्न सक्छ। त्यस्तै प्रियजनलाई उपहार समेत दिन सकिनेछ। जागिरीहरूका निमित्त काममा भन्दा पनि मन आनन्द प्राप्तिका निमित्त आकर्षित हुनेछ। सुखभोग गर्न पाइनेछ। आज घर परिवारमा रमाउने समय हो। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने आत्मविश्वासमा अभिवृद्धि हुनाले साहसी र निडर भइनेछ। अन्यायका विरुद्धमा जुझारू बन्न सक्नुहुन्छ। शत्रु र प्रतिस्पर्धीलाई दमन गर्ने समय हो। गृहिणीहरूका लागि सबै कार्य सोचे अनुरूप नै सम्पन्न हुने दिन हो। मन आनन्द र मनोरञ्जक गतिविधिमा केन्द्रित हुन सक्छ। कामकाजी महिलाको व्यक्तिगत समुन्नति र प्रतिष्ठाको योग छ। प्रेम जीवनमा कामकाजको चाप र घर परिवारको आँखा छलेर पार्टनरलाई समय छुट्याउन अप्ठ्यारो पर्न सक्छ, तर कसो कसो भेटघाट, मनोरञ्जन र घुमघामको मेसो मिल्ने दिन छ। विद्यार्थीहरूका लागि तपाईँलाई गुरुवर्ग र अभिभावकले निकै भरोसा र विश्वास राखेको देखिन्छ। अत टुप्पी कसेर मेहनत गर्ने समय छ, लापरवाही नगर्नुहोला। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवी माता लक्ष्मी। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम कुलदेव्यै नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कन्या राशि,
कन्या राशि हुनेहरूका लागि प्रशासन, सुरक्षा निकाय, खेलकुद र कानुनी क्षेत्रका व्यक्तिका लागि राम्रो दिन छ। तथापि रिस र घमण्डको पारो चढ्ने दिन हो। त्यसैले हरेक व्यवहारमा लचिलो हुने प्रयास गर्नुपर्छ। बोलीमा कठोरता आउने र प्रशंसकहरूले नै आलोचना गर्ने परिस्थिति बन्न सक्छ। अत आफ्ना विचार र धारणालाई तौलेर मात्र व्यक्त गर्नु बुद्धिमानी हुनेछ। आर्थिक क्रियाकलापमा सोचे अनुरूप उपलब्धि लिन सकिनेछ। पेसागत र व्यावसायिक अवरोधको अन्त्य हुनेछ। समग्रतामा भन्ने हो भने आज अहङ्कार र क्रोधमाथि नियन्त्रण गरी बुद्धि र चिन्तनको उपयोग गरेमा सफलता प्राप्त हुनेछ। छैठौँ भावमा चन्द्रगोचर रहने हुँदा चिन्तन मननमा निर्लिप्त हुने समय छ। कुनै बाध्यात्मक परिस्थितिले ऋण काट्नुपर्ने वा सरसापट्टिबाट काम चलाउनु पर्ने दिन हो। व्यापारी वा व्यवसायका निमित्त स्वास्थ्य क्षेत्र, काठपात, ढुङ्गा गिट्टी, मिल मेसिनरी र ढुवानी सम्बद्ध कारोबारीले आय स्रोत बढाउन सक्नुहुन्छ, तर विभिन्न चुनौती र सङ्घर्ष झेलेर मात्र सफलता मिल्ने दिन हो। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि कामको बोझ र चाप बढ्नेछ। हरेक क्रियाकलापमा हतार नगर्नुहोला। जुनसुकै कागजपत्रको समस्या र कानुनी पक्षका बारेमा राम्ररी चिन्तन गर्नु ठिक हुन्छ। देश परदेशमा बसोबास गर्नका लागि बन्द व्यापार र कार्यक्षेत्रमा सफलता नै पाउने समय छ, तर पनि लक्ष्यप्रति भ्रमित रहने र गर्दै नसकिने काममा लगाव बढ्नाले बनिसकेको काम पनि बिग्रन सक्छ। सचेत रहनुहोला। गृहिणीहरूका लागि अनावश्यक चिन्ता सलबलाउने दिन हो। नियमित काम धन्दामा पनि जाँगर लाग्दैन। हरेक काममा सफलता प्राप्त गर्न निकै खट्नुपर्ने समय छ। प्रेम जीवनमा पार्टनरको व्यक्तिगत स्वास्थ्यमा वा कार्यक्षेत्रमा समस्या उत्पन्न हुनाले मन निराश बन्न सक्छ। भलाकुसारी गरी भावना साटासाट गर्नु राम्रो हुन्छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त झगडालु र घमण्डी मनोवृत्तिको उदय हुनेछ। तर कुनै परीक्षा वा प्रतिस्पर्धामा तयारी गर्दै हुनुहुन्छ भने खेलबाड र मनोरञ्जन त्याग्नुहोला। आजका लागि शुभ रङ सेतो वा पहेँलो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज स्वास्थ्यका देवता धन्वन्तरी देवको मन्त्र ओम धन्वन्तरी देवाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि प्रेम जीवनलाई सार्थक तुल्याउने गजबको समय छ। तर आज गोपनीय ढङ्गले गरेका क्रियाकलापमा मात्र सफल बन्न सकिन्छ। पढाइ लेखाइमा प्रगति हुनेछ। बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सकिनेछ। रचनात्मक कार्यमा जुट्दा प्रशस्तै फाइदा हुने समय छ। गुरुजनको विशेष सहयोग प्राप्त हुनेछ। प्रतिष्ठित काम सम्पादन गर्ने मौका छ। सुखद समाचार सुन्न पाइनेछ। स्वास्थ्य सबल रहनेछ र काममा पनि फाइदाको योग छ। पशुपालन तथा कृषि क्षेत्रबाट राम्रो लाभ मिल्ने योग छ। गृहस्थी जन्ममा सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्। पाँचौं भावमा चन्द्रगोचर देखिन्छ। अत अध्ययन अध्यापन वा ज्ञानमूलक क्षेत्रको आकर्षण रहनेछ। आज छोराछोरी वा भाइ बहिनीका समस्यामा पनि केन्द्रित हुनुपर्ने समय हो। व्यापार बट्टाको कुरा गर्दा आत्मविश्वासमा वृद्धि हुनाले लगातार सफलता प्राप्त हुने समय छ। शिक्षा क्षेत्र, आर्थिक कारोबार, सुन चाँदी जस्ता गहना गुरियाका व्यापारीका लागि राम्रो दिन देखिन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त बुद्धि र विवेकको सही प्रयोग गर्न सके आफ्नो साख र इज्जत जोगाउन सकिनेछ। प्रतिस्पर्धीहरू स्वयं कमजोर बन्नाले आफैलाई फाइदा हुने समय छ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने गरेका प्रत्येक काममा असफलता वा बाधा बेहोर्नु पर्ने दिन हो। त्यस्तै आज मनमा टुसाएको भ्रमले भयङ्कर मनोविकृतिलाई निम्त्याउन सक्छ। होस राख्नुपर्छ। गृहिणीहरूका लागि पारिवारिक सुख पाउनुका साथै वृद्ध वृद्धाको आशिष मिल्ने दिन हो। छोराछोरीबाट सन्तोष प्राप्त हुनेछ अनि दाम्पत्य जीवन पनि सुखमय रहनेछ। प्रेम जीवनमा एक अर्काको मनोभाव बुझी काम गर्न सके आपसी सम्बन्धमा बढी प्रगाढता छाउनेछ। आफ्ना असन्तुष्टि र निराशाका बारेमा खुलेर छलफल गर्नु राम्रो हुन्छ। छात्र छात्राको कुरा गर्ने हो भने अध्ययनका विषयवस्तुप्रति गम्भीर बन्ने समय आएको छ। पढाइमा लगाव बढाउनुहोस्, सोचेको रिजल्ट पाउन सकिनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ग्राम ग्रीम ग्रौम सह गुरवे नमः यस मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि जिम्मेवारी र दायित्वप्रति केन्द्रित हुनुपर्ने दिन हो। घर परिवारका बाध्यात्मक काम गर्दा गर्दै आजको दिन बित्नेछ, तर मानसिक संवेग र दुर्बलताका कारण शरीर कमजोर भएको अनुभूति हुनेछ। चुनौतीपूर्ण र विवादास्पद काममा जुट्नु परे पनि साख कायम रहने दिन हो। विगतको परिश्रमको प्रतिफल पाउने दिन हो। लगानीबाट नाफा कमाउन सकिनेछ। कामधन्दाबाट पनि फाइदा बटुल्न सकिनेछ। रोकिएको अप्ठ्यारोमा परेको कुनै काम बन्ने दिन हो। तर पनि आज आशा देखाउनेहरूको पछि लाग्नुभन्दा पनि आफ्नै बुद्धि र पाखुरी खर्च गरेको जाति हुन्छ। चौथो भावमा रहेको चन्द्रमाको प्रभावले निरङ्कुश बानी र कडापन तपाईँका कमजोरी बन्न सक्छन्। सहकर्मी साथीहरू र परिवारका सदस्यको भावना बुझ्नु राम्रो हुन्छ। स्वरोजगारमा रहेका व्यक्तिहरूका निमित्त अन्य व्यापारका तुलनामा सागपात, फलफुल, रत्नमाणिक्य, फोटोग्राफी वा भिडियो मिक्सिङ आदि कारोबारमा मनज्ञ लाभ पाउने समय छ। नोकरी र सेवामूलक काम गर्नेका लागि घरिघरि मन अशान्त भए झैँ लाग्नेछ, तर एक्लै बसेर घोरिनुभन्दा तामेलीमा परेका विषयवस्तुमा ध्यान केन्द्रित गर्नाले तथा बेलुका छिट्टै घर पुग्नाले केही फाइदा हुन सक्छ। वैदेशिक रोजगारीको कुरा गर्दा पटक पटक प्रयास गरे पनि सहयोगी र मित्रवर्गसँग सम्बन्धमा धमिलोपन आउनेछ। सहयोग आदान प्रदान र व्यवहार धान्न समेत मुस्किल पर्न सक्छ। गृहिणीहरूका लागि व्यस्त रहनुपर्ने वा दौडधुप गर्नुपर्ने समय हो, तर पनि एक किसिमको जमघट र राम रमाइलोमा सरिक हुँदा मन प्रसन्न नै रहनेछ। बुढाबुढीको सेवा गर्दा भाग्य बढ्ने दिन हो। प्रेम जीवनमा सँगी साथी र विश्वास पात्रले नै निचो देखाउने र गोपनीयता भङ्ग गर्ने प्रयास गर्न सक्छन्। आन्तरिक विषयमा गोपनीयता कायम राख्नु ठिक हुन्छ। विद्यार्थीहरूका लागि पारिवारिक समस्याले खिन्नता बढाउनेछ, तर आज लापरवाही गर्ने वा भुलिने दिन होइन, किनभने आज गरेको मेहनतले राम्रो रिजल्ट दिन सक्छ। आजका लागि शुभ रङ रातो, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवी भगवती दुर्गा। कुनै शुभकर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम नमः भद्रकाल्यै माता भद्रकालीको यस मन्त्रलाई कम्तीमा 9 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि मित्र शक्ति प्राप्त हुने दिन हो। श्रममूलक काम र दौडधुप गर्नुपर्ने पेसाबाट थोर बहुत मुनाफा आर्जन गर्न सकिन्छ अनि आज कमाएको धन सञ्चित हुने वा पारमार्थिक काममा लगानी गर्नुपर्ने हुन्छ। काममा सामान्य चुनौती देखिए पनि प्रतिस्पर्धाबाट लाभ मिल्ने योग छ। आत्मबल र हिम्मतका साथमा आफ्नो निर्णयमा गरिएका कामबाट पराक्रम र प्रसिद्धि कमाउने समय हो। विगतका समस्याहरू निराकरण गर्न सकिनेछ। दाम्पत्य सम्बन्ध अनुकूल नै रहनेछ। इष्टमित्र र सहयोगीको साथ पाइनेछ। काममा आफन्तको सहयोग लिन दिन सकिने दिन छ। तेस्रो भावमा चन्द्रमाको उपस्थिति छ, त्यसैले पराक्रम र प्रसिद्धिमा वृद्धि हुने समय छ। कार्यालयमा सहकर्मीले राम्रो साथ दिनेछन्, साथै मित्र शक्ति र दाजुभाइबाट पनि लाभ हुनेछ। बन्द व्यापार वा कारोबार गर्नका लागि कुनै विशेष काममा साझेदार र सहकर्मीको सुझाव लाभदायी ठहरिनेछ। कामधन्दा छोडेर सामाजिक क्रियाकलापमा सक्रिय हुन सकिन्छ। व्यस्तताका बावजुद थप आम्दानी हुने समय हो। जागिरेहरूका निमित्त सहकर्मी साथीको मद्दतले कुनै महत्त्वपूर्ण कार्य सम्पादन गर्न सकिनेछ। बहुप्रतीक्षित आकांक्षाले पूर्णता पाउने समय हो। वैदेशिक प्रयोजनको काम गर्नुहुन्छ भने कामधन्दा र बन्द व्यापारमा सफलता प्राप्त हुनेछ। उच्च पदस्थ व्यक्ति र राज्य पक्षबाट रोकिएका काम निर्बाध सम्पन्न हुनेछन्। गृहिणीहरूका लागि पारिवारिक वातावरण सुखमय रहनेछ। सँगी साथीसँग भेटघाट गर्दै नयाँ योजना बनाउने समय हो। कहीँ कतै भ्रमणमा निस्कने योग समेत बनेको छ। प्रेम जीवनमा सँगी साथीसँग अल्मलिँदा वा आफ्नै काममा व्यस्त रहनाले भेटघाटको अनुकूलता मिल्दैन, तर यथासम्भव तालमेल मिलाउनु राम्रो हुन्छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त कुनै नजानेको वा नसुल्झेको विषयवस्तुमा आज सहपाठी र गुरुहरूको सहयोग लिएको राम्रो हुनेछ। आजका लागि शुभ रङ गुलाबी वा सिन्दुरे, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता भगवान श्री गणेश। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम धरणी सुताय नमः मंगल ग्रहको यस मन्त्रलाई कम्तीमा 10 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आर्थिक क्रियाकलाप सुचारू बनाउन प्रयास गरिनेछ। भौतिक साधन जुटाउन सकिनेछ। स्थायी वा दिगो कामको थालनी हुन सक्छ। गरेको प्रयास अनुरूप व्यावसायिक काममा राम्रो फाइदा उठाउन सकिनेछ। परिश्रमको बलमा प्रतिस्पर्धाको दौडमा उपलब्धि हासिल गर्ने मौका छ। अधिकार र प्रतिष्ठा जोगाउन सफल बन्नुहुनेछ। लामो दूरीको यात्राको प्रक्रिया अघि बढ्न सक्छ। हाँके ताकेका काममा सफल भइनेछ। चिन्तन र विचारका बलमा आफ्नो सर्कलमा इज्जत कायम गरिनेछ। प्रशंसकहरूले साथ दिनेछन्। मान सम्मानको संरक्षणमा भएका प्रयासहरू सफल हुनेछन्। दोस्रो भावमा चन्द्रगोचर रहने हुँदा काम पुरा नभए पनि रमाइलो जमघटमा सहभागी बन्ने अवसर आउला। मौखिक अभिव्यक्ति, कला र सिर्जनाका कामबाट ख्याति बढ्नेछ। व्यावसायिक जीवनको कुरा गर्दा पैसा खर्च गर्ने मामिलामा सतर्क रहने समय हो। उत्पादनमूलक र खाद्यान्नका व्यवसायमा बढी फाइदा हुन सक्छ। बोली र आचरणमा पनि संयमता अपनाउनु राम्रो हुन्छ। सरकारी काम वा सार्वजनिक क्षेत्रका व्यक्तिका लागि प्रसन्नताका साथमा नियमित काममा सक्रिय भइनेछ। आयको नयाँ स्रोत फेला पर्नुका साथै कमाएको धन सञ्चित गर्न सकिने दिन हो। देश परदेशमा बसोबास गर्नका लागि समुचित निर्णय लिन नसक्दा क्षमता र योग्यतामा नराम्रो प्रभाव पर्न सक्छ। अन्धविश्वास र भ्रमले डेरा जमाउने समय छ। गृहिणीहरूका लागि निजी काम वा आन्तरिक खुसीका लागि केही धन खर्च गर्नुपर्ने हुन्छ, तर सोच्दै नसोचेको कुनै ठाउँबाट आकस्मिक रूपमा लाभ समेत पाउन सक्नुहुनेछ। प्रेम जीवनमा काम गर्न उत्साह बढ्ने र शरीर पनि स्वस्थ रहने समय हो। लभमेटबाट कुनै उपहार वा भौतिक उपकरण प्राप्त गर्नाले मन फुरुङ्ग हुनेछ। छात्र छात्राको कुरा गर्ने हो भने परीक्षा वा प्रतियोगिताको तयारी गर्दै हुनुहुन्छ भने आज आत्मविश्वास बढ्नेछ। प्रयास गर्नुहोस्, सफलता तपाईँको मुठीमा हुनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 2, शुभ दिशा दक्षिण, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम ब्रीम बृहस्पतये नमः गुरु बृहस्पतिको यस बीज मन्त्रलाई कम्तीमा 19 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
कुम्भ राशि,
कुम्भ राशि हुनेहरूका लागि व्यक्तित्वको विकास हुनुका साथै आत्मनिर्णयको क्षमता बढ्नेछ।
चुनौती पन्छाएर जस्तै कडा काम पनि पूरा गर्न सकिने तथा परिश्रम र सङ्घर्षका माध्यमबाट आफ्नो प्रतिष्ठा कायम राख्न सकिने राम्रो दिन छ। गरेका कामबाट प्रशस्त लाभ हुनेछ। नयाँ ज्ञान प्राप्त हुने योग छ। आय आर्जन बढ्ने र उठ्नुपर्ने रकम हात लागि हुने समय छ। कार्यालय वा पेसा व्यवसायमा पनि प्रशस्त फाइदा हुने योग छ। स्वास्थ्य सबल रहनुका साथै रोकिएका काम बन्नाले मनज्ञ लाभ हुनेछ। ईर्ष्या गर्नेहरूले हार खानेछन् भने सहयोगीहरूको सङ्ख्या बढ्नेछ। तपाईँको आफ्नै राशिमा चन्द्रगोचर देखिन्छ, अत महत्वाकांक्षा जाग्ने समय छ। याद गर्नुहोला, कल्पना गरेर मात्र केही पनि हुँदैन। प्रतिफल प्राप्त गर्न मजाले खट्नुपर्ने दिन हो। व्यापारी वा व्यवसायीका निमित्त भाग्यले साथ दिनेछ। कार्यस्थल र घर परिवारमा समेत खुसी छाउने समय हो। आर्थिक मन्दी चल्दैछ भने नयाँ रणनीति कार्यान्वयन गर्नुहोस्, सफल बन्न सक्नुहुन्छ। कर्मचारी, कामदार वा श्रमिक वर्गका निमित्त विपरीत परिस्थितिलाई कुशलतापूर्वक झेल्न सक्ने सामर्थ्य र आत्मविश्वासको विकास हुनेछ। पेसागत र व्यावसायिक उन्नतिका लागि गरेको प्रयास सार्थक बन्नेछ। प्रवासी जीवन बिताउँदै हुनुहुन्छ भने गरेका प्रयासमा असफल हुन सकिन्छ। दबाव र मानसिक तनाव बढ्ने दिन हो। हाकिम वा उच्च पदस्थ अधिकृतसँगको सम्बन्ध कमजोर बन्न सक्छ। गृहिणीहरूका लागि मन मस्तिष्क नै हलुका र उत्साही बन्नेछ। घरायसी कामको चापबाट पनि छिट्टै फुर्सद पाइने समय हो। पतिका साथ कुनै सानोतिनो यात्रामा निस्कने अनुकूलता मिल्नेछ। प्रेम जीवनमा आफ्नो इच्छा अनुरूप कार्य गर्न पाउँदा मन प्रसन्न रहनेछ। घरायसी र व्यावहारिक काममा खट्दा समेत फुर्ती जाग्न गई तन पनि स्वस्थ रहनेछ। विद्यार्थीहरूका लागि लगनशील भएर ध्यान केन्द्रित गरेमा उत्कृष्ट परिणाम प्राप्त हुने समय हो। अझ मेहनत गर्नुहोस्, तपाईँको प्रयासमा भाग्यले समेत साथ दिनेछ। आजका लागि शुभ रङ पहेँलो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता भगवान विष्णु। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज ओम केशवाय नमः यस मन्त्रलाई कम्तीमा 11 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ।
मीन राशि,
मीन राशि हुनेहरूका लागि टाढा रहेका आफन्त वा साथीभाइसित सम्बन्ध सम्पर्क हुने समय हो। सुरुमा खर्च लागे पनि फाइदा हुने काम प्राप्त हुनेछ, तर हरेक काममा चुनौती र व्यवधानको सामना गर्नुपर्ने हुन्छ। परदेशको यात्रा हुन सक्छ, त्यस्तै बाध्यता र करकापमा परेर घर बाहिर जानुपर्ने हुन्छ। यात्राका क्रममा स्वास्थ्यप्रति सतर्क रहनुपर्छ। खास गरी जोखिम मोल्ने काम र गरिष्ठ भोजनबाट टाढा रहनु राम्रो हुन्छ। एकोहोरोपन र जिद्दीपन बढ्ने समय हो। भेटघाटमा अल्मलिनाले नियमित काममा बाधा पुग्न सक्छ। चुनौती र सङ्घर्षका बीचमा स्वाभिमानको रक्षा गर्न सकिनेछ। बाह्रौँ भावमा रहेको चन्द्रमाको प्रभावले बाध्यात्मक खर्च बढ्नाले मन खिन्न बन्नेछ। त्यस्तै अन्य विषयमा पनि असामान्यताको अनुभूति हुनेछ। जिद्दीपन र घमण्डलाई त्याग्नु जाति हुन्छ। व्यापारी वा व्यवसायीका निमित्त तरल पदार्थ कारोबार, खाद्य पदार्थ, सौन्दर्य प्रसाधनका वस्तुहरू र फलफुल तरकारीको व्यवसायमा विशेष लाभ हुने दिन हो। नोकरी र सेवामूलक काम गर्नेका लागि आर्थिक हैसियत र पद प्रतिष्ठामा वृद्धि हुने दिन हो। तर करकापमा परी अनिच्छित काम गर्नुपर्ने वा विशेष निर्णय लिनुपर्ने परिस्थिति आउन सक्छ। वैदेशिक रोजगारीको कुरा गर्दा नयाँ मित्रको सङ्गतले ज्ञान बढाउने समय हो। सामाजिक सम्बन्ध सुदृढ बनाउने समय छ। दान पुण्य र परोपकारमा मन जान सक्छ। गृहिणीहरूका लागि आर्थिक पाटो बलियो छैन। राखन धरनप्रति सचेत हुने र ताल साँचो बलियो बनाउनु पर्ने दिन हो। अझ घरमा नयाँ र नौलो मानिसको उपस्थिति छ भने सतर्कता अपनाउनु पर्ने हुन्छ। प्रेम जीवनमा मन भावुक र चञ्चल बन्न सक्छ। दिनभरि कार्यक्षेत्रमा व्यस्त हुनुपर्ने भएकाले आपसी समन्वय र भेटघाटको असहजता हुने तथा मन पिरोलिने दिन छ। शिक्षा दीक्षामा संलग्न व्यक्तिका निमित्त उच्च महत्वाकांक्षा राख्नु ठिक होइन। सानो लापरवाहीले दूरगामी भविष्यमा पछुतो मान्ने परिस्थिति बन्न सक्छ। आजका लागि शुभ रङ छिरबिरे वा रङ्गी बिरङ्गी, शुभ अङ्क 3, शुभ दिशा उत्तर, इष्टदेवी भगवती महाकाली। कुनै शुभ कर्म गर्नु पूर्व या यात्रामा जानु अघि आज केतु ग्रहको बीज मन्त्र ओम केम केतवे नमः यस मन्त्रलाई कम्तीमा 7 पटक जप गर्नुहोस्। आरम्भ गर्दा लाभ प्राप्ति हुनेछ। राशिफलको क्रम समाप्त भएको छ। यसमा समेटिएका विवरणहरू ज्योतिषीय गणनामा आधारित विषयवस्तु हुन्, जुन तपाईँका लागि राम्रो वा नराम्रो जे पनि हुन सक्छ। त्यसैले राशिफल सुनिसकेपछि पनि तपाईँले आफ्नो कामप्रति निष्ठा भाव जनाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ अनि परोपकारी र सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभयो भने यहाँ लेखिएका देखिएका अनिष्ट पक्षहरूको नाश हुन्छ वा ती न्यूनीकरण भएर कम मात्र लागू हुन्छन्। राम्रो राशिफल छ भने अझ धेरै शुभ फलहरू प्राप्त गर्न सक्नुहुन्छ। यो सचेतनापछि अब आजको मौसमी प्रभावको सामान्य विवरण। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 17 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 7 डिग्री सेल्सियस रहने सम्भावना छ।
आज दिउँसो गण्डकी प्रदेश र यसभन्दा पश्चिमको भूभागमा सामान्यदेखि पूर्ण बदली रहनुका साथै गण्डकी प्रदेशभन्दा पूर्वको भूभागमा आंशिकदेखि सामान्य बदली रहने अनुमान छ। खास गरी पहाडी क्षेत्रका अधिकांश भूभागमा र तराईका केही स्थानमा मेघगर्जन चट्याङसहित हलुकादेखि मध्यम वर्षाको सम्भावना रहेको देखिन्छ। त्यस्तै उच्च पहाडी तथा हिमाली भूभागमा हलुका हिमपातको सम्भावना देखिन्छ भने तराई क्षेत्रको अधिकांश भूभागमा बिहानी पख कुहिरो लाग्ने र पूर्वी तराईमा मध्याह्नभित्रमा र पश्चिमी तराईमा अपराह्नसम्ममा कुहिरो हटेर जाने सङ्केत देखिन्छ। त्यस्तै भरे राति पनि देशभरि नै सामान्यदेखि पूर्ण बदली रहने तथा देशका केही भूभागमा मेघगर्जन र चट्याङसहित हलुकादेखि मध्यम वर्षा हुन सक्ने अनुमान छ। त्यस्तै भरे राति समेत देशका उच्च पहाडी तथा हिमाली भूभागका धेरै स्थानमा हलुका हिमपातको अनुमान गर्न सकिन्छ। मौसम सम्बन्धी यो विवरणका साथमा आजको राशिफलको सम्पूर्ण अङ्क समाप्त हुन्छ। म प्रस्तोता कृष्णप्रसाद कोइराला अब यहाँहरूबाट बिदा लिने अनुमति चाहन्छु। तपाईँको आजको दिन मङ्गलमय रहोस्, सुखद रहोस्, सत्कर्म गर्ने प्रेरणा प्राप्त होस्, इच्छाएको मान धन र सम्पत्तिको प्राप्ति होस्, कार्यक्षेत्रमा सदैव उन्नति प्रगति होस्, स्वच्छ रहनुहोस्, स्वस्थ रहनुहोस् अनि सतर्क रहनुहोस्। सबैमा शुभकामना। नमस्कार।